The bamboo journey, बाँसको यात्रा। हरियो डाँडाकाँडा र अग्ला पहाडले घेरिएको एउटा सुन्दर उपत्यकामा जमिन चिरेर एउटा सानो बाँसको टुप्पो बाहिर निस्क्यो। त्यो उपत्यका विशाल र ठूलो रुखहरूको घर थियो। बर, सल्ला र सिङ्गो वनभरि फैलिएका बलिया रुखहरू। तिनीहरूको अगाडि सानो बाँसको टुप्पो अत्यन्तै कमजोर र निस्तेज देखिन्थ्यो। पुराना रुखहरूले बाँसलाई हेला गर्दै हाँस्न थाले। "यो कमजोर सानो बोट त हेर," सल्लाहको रुखले हाँस्दै भन्यो, "यो त हामी जस्तो कहिले अग्लो र बलियो हुन सक्दैन।" बाँसले ती शब्दहरू सुनेर दुखी भयो, तर उसले हार मान्न चाहेन। बाँसले केही नबोली आफ्नो काममा ध्यान दियो र आफ्नो जराहरू गहिरो जमिनमा फैलाउँदै गए। सूर्यले जमिन जलाउँदा पनि उसले आफ्नो बढाइ रोकेन। बिस्तारै हरेक दिन बाँस एक इन्च अग्लो हुँदै गयो। पहिलो परीक्षा। केही वर्षपछि उपत्यकामा एक भयानक आँधी आयो। कालो बादलले आकाश ढाक्यो। हावा घन्किँदै जङ्गलभरि करायो। बलिया बर र सल्लाहहरूले आँधीको सामना गर्न प्रयास गरे, तर धेरै रुखको हाँगा चर्किएर खस्यो। केही रुखहरूको तना नै चर्किएर भुइँमा ठोकिए। तर बाँस भने हावासँगै झुक्यो। ऊ अग्ला रुखहरू जस्तो टेकेको थिएन, तर हावासँगै नाच्यो। जब आँधी सकियो, बाँस फेरि सिधा भएर उभियो। जङ्गलका अरू ठूला रुखहरू भुइँमा लडिरहेका थिए। अरू रुखहरूले अचम्म मानेर सोधे, "तिमी कसरी बाँच्यौ?" बाँसले मुस्कुराउँदै भन्यो, "म बलको लागि कठोर हुन चाहन्न। म लचिलो छु, हावासँगै झुक्छु, त्यसैले म भाँचिन्न।" जीवनको उद्देश्य। वर्षौँ बित्दै गए। बाँस अब अग्लो र बलियो देखिन्थ्यो। ऊ आफ्नो सहनशीलतामा गर्व गर्न थाल्यो। तर एक दिन बाँस सोच्न थाल्यो, मेरो जीवनको ठूलो उद्देश्य के हो? त्यही बेला केही गाउँलेहरू उपत्यकामा आइपुगे। उनीहरू नदीमा पुल बनाउन चाहन्थे। बाढीले नदी किनारका मानिसहरूको जीवन कठिन बनाइरहेको थियो। उनीहरूले बाँसलाई हेरिरहेका थिए। "यो उपयुक्त छ," गाउँलेहरूले भने। बाँस केही बेर सोचमग्न भयो। उसलाई आफ्नो उपत्यका छोड्न मन थिएन, तर उसले सोच्यो, यदि म अरूलाई मद्दत गर्न सक्छु भने मेरो जीवनले अर्थ पाउँछ। गाउँलेहरूले बाँसलाई सावधानीपूर्वक काटे। बाँसलाई नदी किनारमा पुर्याएर तिनीहरूले बलियो पुल बनाए। त्यो पुलले गाउँलेहरूको जीवन सजिलो बनायो। अब तिनीहरू सुरक्षित रूपमा नदी पार गर्न सक्थे। आशाको प्रतीक। अब बाँस जो पुलको एउटा महत्त्वपूर्ण हिस्सा बनिसकेको थियो। बाँसले गहिरो सन्तुष्टि महसुस गर्यो। उसले उपत्यका छोडेको थियो, तर आफ्नो जीवनले सयौं गाउँलेहरूको जीवनमा अर्थ ल्यायो। त्यो उपत्यकाका पुराना रुखहरूले बाँसको प्रशंसा गर्न थाले। "हामीले यसलाई सानो ठानेर गल्ती गर्यौं," एउटा पुरानो बरले भन्यो। "बाँसले हामीलाई बलको साँचो अर्थ सिकायो, कठोर भएर होइन, लचिलो भएर।" बाँसको पाठ। बाँसको यात्राले हामीलाई जीवनको साँचो पाठ सिकाउँछ। बल केवल कठोरतामा हुँदैन, लचकता र सहनशीलतामा हुन्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि यदि हामी झुक्न सक्छौँ भने हामी भाँचिन्नौँ। यसले यो पनि सिकाउँछ कि सानो र कमजोर लाग्ने व्यक्तिहरूले पनि ठूलो उपलब्धि हासिल गर्न सक्छ। हाम्रो असल कर्म र अरूलाई मद्दत गर्ने इच्छाले हाम्रो जीवनलाई अर्थपूर्ण बनाउँछ। गाउँलेहरूका लागि बाँसको कथा प्रेरणाको स्रोत बन्यो। बाँसको अन्तिम सन्देश थियो, तिमी जे छौ त्यसमा गर्व गर, लचिलो बन र अरूलाई सहयोग गर्न कहिले पछाडि नहट। जीवनको साँचो अर्थ अरूको जीवनमा परिवर्तन ल्याउन सक्नुमा नै छ।